सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह BA, BBS, BSc, BEd, BRS second year regular 2083 को परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम 2083 साल 3 महिना 5 गते अर्थात् असारको 5 गते बसेको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम यसको 2083 साल सेकेन्ड इयर 2083 को चाहिँ परीक्षा आवेदन खुल्ने निर्णय गरेको थियो। सोही अनुसार हामीले 83 साल 3 महिना 5 गते यसको परीक्षा आवेदन खुलायौँ र परीक्षा आवेदन खुलाए पश्चात परीक्षार्थीहरूले परीक्षा आवेदन भर्नुभयो। त्यसपछि परीक्षा आवेदन फारम भरिसकेपछि आज मिति 2083 साल 4 महिना 29 गते अर्थात् साउन 29 गते आज हामी यसको परीक्षाको तालिका प्रकाशित गर्न गइरहेका छौँ। यसमा विद्यार्थी साथीभाइहरूले चाहिँ एकदमै के भन्नुभएको थियो भने यसको सर यसको परीक्षा कहिलेदेखि सञ्चालन हुन्छ, यसको तालिका कहिले प्रकाशित हुन्छ भनेर एकदमै धेरै क्वेसन सोध्नु भएको थियो। मैले चाहिँ जेनरली उहाँहरूलाई चाहिँ भनेको नै थिएँ, हामीले असोजको पहिलो साताबाट चाहिँ हामीले यसको सुरुवात गर्नेछौँ र पहिलो सातामा सुरुवात गरेर हामीले दसैँ अगाडि नै यसको परीक्षा सक्ने गरी हामीले सेड्युल तयारी गर्दैछौँ। सम्भवतः हामी 5-7 दिनमा हामी सेड्युल प्रकाशित गर्छौँ भनेर भनिरहेका थियौँ। सोही अनुसार आज हामी यसको परीक्षा तालिका प्रकाशित गर्न गइरहेका छौँ। परीक्षा सञ्चालन 2083 साल 6 महिना 6 गते अर्थात् असोजको 6 गतेदेखि असोजको 22 गतेसम्म सञ्चालनमा रहनेछ भने दसैँ अगाडि नै सक्ने भनेर हामीले पहिले भनेका थियौँ। सोही अनुसार हाम्रो तालिका पनि प्रकाशित गरिएको छ। यसै गरी हामीले तपाईँहरूले चाहिँ सम्पूर्ण हाम्रो परीक्षार्थीहरूले चाहिँ हामीले प्रकाशित तालिकालाई चाहिँ हामीले तिनवटा वेबाट हेर्न सक्नुहुनेछ। एउटा भनेको हाम्रो वेबसाइट भइहाल्यो, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट छ, त्यो पनि म कसरी हेर्ने भनेर देखाउँछु। त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेज, त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल। हामीले चाहिँ यो तिनटै वेबाट चाहिँ हाम्रो यसको सूचना हेर्न सक्नेछौँ। सूचना कसरी हेर्ने भन्ने कुरा चाहिँ म हजुरलाई स्क्रिनमा देखाउनेछु, सोही अनुसार हजुरले हेरेर जानकारी लिन सक्नुहुनेछ। यसलाई हेर्नको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप के छ हजुरसँग, मोबाइल ल्यापटप जे छ हजुरसँग भएको ब्राउजर, डिभाइसमा भएको browser like Chrome, Mozilla, Fire जे छ हजुरसँग त्यो ब्राउजरलाई खोल्न पर्ने हुन्छ। ब्राउजरलाई खोलिसकेपछि ब्राउजरको चाहिँ सर्च बारमा जान पर्ने हुन्छ। ब्राउजरको सर्च बारमा गएर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। त्यसमा हामीले राख्न सक्छौँ exam.tu.edu.np रहेको छ। यसरी हामीले जब exam.tu.edu.np type गरेर इन्टर गर्छौँ अनि यसरी चाहिँ यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हामीले यसलाई पपअप विन्डो छ, यसलाई चाहिँ हामीले क्रस गर्दै जानुपर्ने हुन्छ। जब हामीले यसलाई क्रस गर्दै जान्छौँ, क्रस गर्दै गएपछि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको इन्टरफेस हो। यसमा चाहिँ हजुरले about us, notices, news and event, downloads, result, student portal, contact us, FAQ, old website, YouTube channel भनेर यहाँनिर नम्बर अफ मेनुस चाहिँ हजुरले देख्न सक्नुहुनेछ। त्यसमध्ये हजुरले चाहिँ नोटिसेस भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले नोटिसेस भन्नेमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ notices, title, publish date from, publish date to, select notice type, search and refresh भनेर रहेको छ। यहाँनिर सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुहुन्छ त्यहाँ चाहिँ नम्बर अफ अप्सनहरू चाहिँ ड्रप डाउनमा एभाइलेबल देखिनेछन्, जस्तै इक्जाम सेड्युल भयो, exam form, exam center, exam result, general, withholding result, convocation, practical assessment and project भएर विभिन्न खाले चाहिँ अप्सनहरू ड्रप डाउनमा देखिनेछन्। त्यसमा चाहिँ हजुरहरूको चाहिँ कस्तो खाले, कस्तो कुन क्याटेगोरीको चाहिँ इन्फर्मेसन हो त त्यो चाहिँ हजुरले चुज गर्नुपर्ने हुन्छ। आजको हकमा चाहिँ हामी इक्जाम सेड्युल हामीले हेर्न गइरहेका छौँ, इक्जाम सेड्युल सम्बन्धी सूचना हेर्न गइरहेका छौँ भने हजुरले चाहिँ इक्जाम सेड्युल सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुर चाहिँ अन्यथा केही छ जस्तै इक्जाम फर्म, इक्जाम सेन्टर छ भने त्यो अनुसार हेर्न सक्नुहुन्छ। आजको हकमा चाहिँ हामी इक्जाम सेड्युल सिलेक्ट गर्नेछौँ। इक्जाम सेड्युल सिलेक्ट गरेर सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले इक्जाम सेड्युल सिलेक्ट गरेर सर्चमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिन देखिसकेपछि स्क्रोल डाउन गर्नु, स्क्रोल डाउन गरिसकेपछि तलपट्टि फेरि हजुरले सुरुमै देख्न सक्नुहुन्छ यहाँनिर कहाँ छ भने त्यो हजुरले यहाँनिर सर्चमा क्लिक गर्नुभयो। सर्चमा क्लिक गरिसकेपछि यसरी तल सुरुमै देखाउनेछ, यहाँनिर हेर्न सक्नुहुनेछ इक्जाम सेड्युल 4 वर्ष BA, BBS, BSc, BEd, BFS second year regular and regular 2083 publish भनेर यसलाई हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ। यसमा पनि फेरि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ सिरियल नम्बर 1, इक्जाम नेम, यता चाहिँ टाइप र डाउनलोड भन्ने छ। हजुरले डाउनलोड क्लाउड जस्तो लोगो छ नि, यहाँनिर डाउनलोडमा क्लिक गर्नुहुन्छ। जब हजुरले डाउनलोडमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन।
यस्तो स्क्रिन देख्नेछ। यस्तो स्क्रिन देखेपछि यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर पब्लिस डेट 2083 4/29 भनेर तल त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर चाहिँ इक्जाम सेड्युल 4 वर्ष BA, BFA, BBS, BSc, BEd second year regular 2083 भनेर राखेका छौँ। त्यसै गरी तलपट्टि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालको 4 वर्ष स्नातक तह दोस्रो वर्षको नियमित परीक्षा दिने मानविकी व्यवस्थापन संकाय, विज्ञान तथा प्रविधि अध्ययन संस्थान तथा शिक्षाशास्त्र संकायतर्फका परीक्षार्थीहरूको नियमित परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर गरेको छ। त्यसै गरी सुरुमा हामीले चाहिँ 4 वर्ष बिबिएस दोस्रो वर्ष 2082 को तालिका देखाउन गइरहेको छ, जसमा चाहिँ दिउँसो 12 बजेदेखि 3 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ भने यसको परीक्षा चाहिँ 2083 साल 6 महिना 6 गते अर्थात् असोजको 6 गतेदेखि असोजको 16 गतेसम्म सञ्चालन हुनेछ। यसमा चाहिँ 6 गते, 8 गते, 12 गते, 14 गते र 16 गते बिबिएसको हकमा चाहिँ 6 गते, 8 गते, 12 गते, 14 गते र 16 गतेसम्म सञ्चालन हुनेछ। त्यसै गरी अर्को रहेको छ 4 वर्ष बिएससीको हकमा। 4 वर्ष बिएससीको हकमा पनि दिवा सिफ्टमा नै सञ्चालन हुने भएको छ। त्यसै गरी 12 बजेदेखि 3 बजीसम्म 3 घन्टाको रहनेछ भने 2083 साल 6 महिना 6 गते अथवा असोजको 6 गतेदेखि असोजको 19 गतेसम्म सञ्चालन हुनेछ। अब असोजको 6 गते सञ्चालन हुनेछ, त्यसै गरी असोजको 8 गते सञ्चालन हुनेछ, त्यसै गरी असोजको 12 गते सञ्चालन हुनेछ, त्यसै गरी असोजको 14 गते, असोजको 16 गते र असोजको 19 गते गरी 6 दिनसम्म साइन्सको परीक्षा सञ्चालन हुने जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो बिएडको हकमा। बिएडको हकमा चाहिँ बिएडको परीक्षा चाहिँ बिहान 4 वर्ष बिएड सेकेन्ड इयर 2083 को परीक्षा चाहिँ बिहान 7 बजेदेखि बिहानको 10 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ। त्यसै गरी परीक्षा चाहिँ 2083 साल 6 महिना 6 गते अर्थात् असोजको 6 गतेदेखि असोजको 8 गतेसम्म सञ्चालन रहनेछ। यसमा 6 गते, 8 गते, 12 गते, 14 गते, 16 गते, 19 गते र 21 गते गरी जम्मा जम्मी 1, 2, 3, 4, 5, 6, 7 दिन बिएडको परीक्षा जम्मा जम्मी 7 दिनसम्म सञ्चालन हुने जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ 4 वर्ष बिएको हकमा। 4 वर्ष बिएको परीक्षा पनि 4 वर्ष बिए सेकेन्ड इयर 2083 को परीक्षा बिहान 7 बजेदेखि 10 बजेसम्म मर्निङ सिफ्टमा नै 3 घन्टाको रहनेछ। त्यसै गरी परीक्षा सञ्चालन यसको चाहिँ असोजको 6 गतेदेखि असोजको 2083 साल 6 महिना 6 गते अथवा असोज 6 गतेदेखि असोजको 22 गतेसम्म 1, 2, 3 जस्तै 22 गतेसम्म गरी जस्तै म हजुरलाई देखाउँछु। असोजको 6 गते, असोजको 8 गते बिएको हकमा है, त्यसै गरी असोजको 12 गते, त्यसै गरी असोजको 16 गते, असोजको 14 गते, असोजको 15 गते, 16 गते, 19 गते, 20 गते र 21 र 22 गते गरी जम्मा जम्मी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 दिन बिएको परीक्षा सञ्चालन हुने जानकारी गराइन्छ। त्यसै गरी लास्टमा रहेको छ हाम्रो बिएफए 4 वर्ष बिएफए सेकेन्ड इयर 2083 को नियमित तर्फको परीक्षा पनि बिहान 7 बजेदेखि दिउँसोको 10 बजेसम्म 3 घन्टाको रहनेछ र यसमा परीक्षा चाहिँ जम्मा जम्मी हाम्रो 5 दिन परीक्षा सञ्चालन हुनेछ, जुन चाहिँ 2083 साल 6 महिना 6 गते अर्थात् असोजको 6 गतेदेखि असोजको 16 गतेसम्म परीक्षा सञ्चालन हुने बेहोरा जानकारी गराइन्छ। र यसमा 2083 6 महिना 6 गते, 6 महिना 8 गते, 6 महिना 12 गते, 6 महिना 14 गते र 6 महिना 16 गतेसम्म चाहिँ परीक्षा सञ्चालन हुने बेहोरा जानकारी गराइन्छ। तलपट्टि हामीले एउटा अर्को पनि विशेष गरी छुट फारम सम्बन्धी विशेष सूचना भनेर राखेका छौँ। यो छुट फारम सम्बन्धी विशेष सूचना भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ केही परीक्षार्थी हाम्रो कार्यालयमा आएर चाहिँ केही क्याम्पसहरूले चाहिँ के भन्नुभएको थियो भने हाम्रो सर सेकेन्ड इयर रेगुलरको परीक्षा आवेदन छुटेको छ, के गर्ने होला, कसो गर्ने होला भनेर हामी कहाँ निवेदन लिएर आउनुभएको थियो। उहाँहरूले चाहिँ हामीले के भनेका थियौँ भने सोही अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ के इन्फर्म गरेका थियौँ भने उहाँ परीक्षा तालिका हामी रुटिन सेड्युल प्रकाशित गर्दा चाहिँ हामीले 1, 2, 2, 4 दिनको लागि खोल्छौँ भनेर चाहिँ उहाँहरूलाई सूचना दिएर पठाएका थियौँ। सोही अनुसार चाहिँ आज हामीले चाहिँ यसको पनि केही त्यस्ता क्याम्पसहरूको चाहिँ छुटेको भन्ने बुझिन आएको थियो। त्यस्ता क्याम्पसका परीक्षार्थीहरूलाई यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित परीक्षा आवेदन फारम भराई 2083 साल भाद्र 9 गतेसम्म चाहिँ क्याम्पस मार्फत आवश्यक प्रक्रिया पुरा गरी क्याम्पसले नै चाहिँ अनलाइन फारम भरिदिने गरी हामीले आजको मितिदेखि चाहिँ हामीले अनलाइन आवेदन फारम खुलाएका छौँ। सोही अनुसार चाहिँ यदि कसैको अन्य यदि कोही अरू क्याम्पसहरूको पनि तपाईँहरूको चाहिँ केही विद्यालयहरूको फारम छुटेको छ सेकेन्ड इयर रेगुलरमा भने हजुरले चाहिँ आफ्नो क्याम्पसमा गएर सम्बन्धित क्याम्पसमा गएर सर मेरो फारम छुटेको छ, मेरो भरिदिनु होला, टियुले सूचना निकालेको छ भनेर हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर सम्पर्क गर्नु सक्नुहुनेछ भने क्याम्पसले चाहिँ 2083 साल भाद्र 9 गते अर्थात् भदौको 9 गतेसम्म चाहिँ तपाईँहरूले चाहिँ आफ्ना विद्यालयहरूको चाहिँ अनलाइन मार्फत फारम इन्ट्री गरिसक्नुपर्नेछ है। यसमा चाहिँ हजुरले केही बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा गएर पनि सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। त्यसै गरी यहाँनिर हाम्रो चाहिँ द्रष्टव्य भनेर हाम्रो प्रोटोकलहरू छ, यसमा रहेर चाहिँ हजुरले परीक्षामा परीक्षा दिनुपर्ने हुन्छ। र तलपट्टि यहाँनिर हामीले हाइलाइट गरेर 9 नम्बरमा राखेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ भनेर हामीले लेखेका छौँ।
केही विद्यार्थीहरूले चाहिँ अर्को अर्को केन्द्रबाट दिने पहिला पहिलाको जुन प्रणाली थियो अहिले पनि त्यसै सोचेर हजुरले दिने भयो भने त्यो तपाईँको मान्य हुने छैन, स्वतः रद्द हुनेछ। त्यसमा कुनै पनि कसैले त्यही केही पनि गर्न सक्ने छैन है त। त्यसै गरी अर्को रहेको छ, यो त हाम्रो रह्यो वेबसाइटबाट कसरी हेर्ने भन्ने सूचनाको बारेमा हामीले जानकारी दियौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन हाम्रो फेसबुकको पेज छ, आधिकारिक फेसबुक पेज, त्यसबाट चाहिँ यो सूचना कसरी हेर्ने भन्ने कुराको पनि म जानकारी दिन गइरहेको छु। त्यसको लागि हजुरले सर्वप्रथम हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुपर्ने हुन्छ। अर्थात् हजुरले आफ्नो मोबाइलको के अरे फेसबुक सर्च बारमा गएर त्रिभुवन विश्वविद्यालय के त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर पनि हजुरले सर्च गर्नुभयो भने त्यसमा गएर पनि हजुरले हाम्रो युट्युब के अरे फेसबुकको आधिकारिक पेज हेर्न सक्नुहुन्छ। अथवा त्यसबाट हजुरले फाइन्ड आउट गर्नुको लागि एकदमै गाह्रो हुनसक्छ, किनभने धेरै मान्छेले चाहिँ यहाँ फेसबुक टियुको पेज बनाएर चलाइरहेका हुन्छन्। सो हजुरले चाहिँ त्यो आधिकारिक पेजमा चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ हामी यसबाट देखाउन सक्छौँ। यहाँ चाहिँ हजुरले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नु होला। वेबसाइट खोलिसकेपछि यहाँनिर चाहिँ हेर्नु त, मैले जहाँनिर कर्सर घुमाइरहेको छु नि यहाँनिर हेर्नु त, यो कर्सर घुमाइरहेको ठाउँनिर सुरुमा चाहिँ यहाँनिर फेसबुकको चाहिँ सोसियल मिडियाको जुन फेसबुक सोसियल मिडियाको आइकन छ त्यो फेसबुकको चाहिँ आइकनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले चाहिँ फेसबुकको आइकनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुको आधिकारिक फेसबुक पेजमा चाहिँ रिडाइरेक्ट हुन्छ र त्यसमा चाहिँ हजुरले जेनरल इन्फर्मेसन पाउन सक्नुहुन्छ, जुन चाहिँ परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण इन्फर्मेसनहरू हाम्रो फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। भनेको हामीले जुनै पनि परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका विभिन्न खाले सूचनाहरू चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटमा हेर्न नसक्नेले फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजबाट पनि हजुरले हेर्न त्यो सूचनालाई चाहिँ गहिराइमा गएर बुझ्न गाह्रो भएको अवस्थामा चाहिँ हामीले परीक्षा नियन्त्रण कार्यालयले चाहिँ जुन एउटा युट्युब च्यानल सञ्चालनमा ल्याएको थियो, युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा चाहिँ हामीले पब्लिस गरेको जस्तै सूचना पब्लिस गरेको सूचनालाई चाहिँ त्यसलाई इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर चाहिँ विद्यार्थीलाई सहजै बुझ्न सकुन् भन्ने धारणाले चाहिँ हामीले युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ। सो यो अनुसार चाहिँ हजुरले युट्युब च्यानलमा गएर त्यो भिडियोलाई चाहिँ डिटेलमा हेरेर आफूमा भएको जुन कन्फ्युजन छ त्यसलाई चाहिँ एकदम क्लियर गर्न सक्नुहुनेछ है। त्यसै गरी रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल के हो, कसरी जाने भन्ने कुरा पनि म हजुरलाई स्क्रिनमै देखाउनेछु। र यसको हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल रहेको छ TU office of the controller of examination, Trivi परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर राखेका छौँ। त्यो हाम्रो आधिकारिक युट्युब च्यानल हो भने त्यो अब युट्युब च्यानल हजुरले युट्युब च्यानलमा जानको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै पनि के छ युट्युब एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसन अथवा कम्प्युटरमा जुनै जहाँ छ जे कुन डिभाइसेस छ हजुरसँग त्यसमा भएको चाहिँ हजुरले चाहिँ युट्युब च्यानल त्यसमा हामीले आफ्नो हजुरहरूले चाहिँ युट्युब एप्लिकेसन खोल्न पर्ने हुन्छ। जब हजुरले युट्युब एप्लिकेसन खोल्नुहुन्छ, युट्युब एप्लिकेसनको हजुरले सर्च बारमा जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ त? युट्युब एप्लिकेसन खोल्ने, युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा जाने, युट्युबको सर्च बारमा गएर के टाइप गर्ने, OCOE type गर्ने भनेको छु। OCOE को मतलब के हो भने office of the controller of examination अथवा परीक्षा नियन्त्रकको कार्यालय भन्ने रहेको छ। त्यो OCOE मा हजुरले सर्च टाइप गरेर इन्टर गर्नुपर्ने हुन्छ। जब हजुरले OCOE type गरेर इन्टर गर्नुहुन्छ अनि हजुरले सुरुमा देख्न सक्नुहुनेछ, सुरुमै यहाँनिर त TU office of the controller of examination भन्ने छ, यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन के अरे यसरी स्क्रिन देखिन्छ। स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ यो परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङ रहेको छ भने। त्यसै गरी तलपट्टि हाम्रो यहाँनिर देख्न सक्नुहुनेछ यो customize channel and manage videos भनेर मेरोमा चाहिँ देखा। त्यसै गरी यहाँनिर चाहिँ हजुरले एउटा सब्सक्राइब भन्ने अप्सन देखाउन सक्छ। यहाँनिर चाहिँ देखाउँछ नै, देखाउन सक्छ भन्दा हजुरलाई एउटा सब्सक्राइब भन्ने अप्सन देखाउँछ। त्यो सब्सक्राइब भन्ने अप्सनमा हजुरले गएर चाहिँ सब्सक्राइबमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सब्सक्राइबमा क्लिक गरिसकेपछि सब्सक्राइबभित्र भएको चाहिँ अल भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नु होला। के गर्नु होला त? पहिला सर्वप्रथम यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि त्यसभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नु होला। यदि हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले सेवाग्राहीकालाई सेवा प्रवाह गर्ने क्रममा विभिन्न खाले सूचनाहरू निकाल्छ। त्यस्ता सूचनाहरू निकाल्दा बित्तिकै हामीले त्यसलाई चाहिँ इनडेप्थमा गएर एक्सप्लेन गरेर हजुरलाई चाहिँ भिडियो बनाएर अपलोड गर्नेछौँ। र भिडियो बनाएर अपलोड गर्दा बित्तिकै यदि हजुर चाहिँ हाम्रो सब्सक्राइबर हो, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेछ भने हामीले यहाँ भिडियो अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुन्छ र नोटिफिकेसन बेल आइकन रिङ भएपछि हजुरलाई चाहिँ सूचना चाहिँ इजिली थाहा पाउन सक्नुहुनेछ। परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका विभिन्न खाले सूचनाहरू चाहिँ हामीले निकाल्ने क्रममा चाहिँ हजुरलाई चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुन्छ। त्यो रिङ गर्दा बित्तिकै हजुरले चाहिँ सूचनामा चाहिँ एक्सेस पाउनुहुन्छ अथवा सूचना चाहिँ सहजै पाउन सक्नुहुनेछ है त। त्यसै गरी तलपट्टि रहेको छ option home videos playlist and post भन्ने रहेको छ। होम भिडियोज प्लेलिस्ट एन्ड पोस्टमा यतापट्टि चारवटा अप्सनहरू, त्यसमा चाहिँ हजुरले भिडियोजमा क्लिक गर्नु होला। हजुरले चाहिँ अब कस्तो खाले भिडियो चाहिएको, हामीले सम्पूर्ण खाले भिडियोहरू चाहिँ यसमा अपलोड गरेर राखेका छौँ। त्यो भिडियोहरू चाहिँ हजुरले हेर्नको लागि चाहिँ हाम्रो भिडियोजमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले नर्मली खोजेर नभेटिनु पनि सक्छ। हाम्रो च्यानलमा जानुपर्ने हुन्छ। च्यानलमा गएर भिडियोज भन्ने अप्सनमा जानु होला। भिडियोज भन्ने अप्सनमा गइसकेपछि तलपट्टि अझै देख्न सक्नुहुन्छ लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर तिनवटा अप्सन राखेका छौँ। सरी, तिनवटा अप्सन राखेका छौँ भन्छु। सो तिनवटा अप्सन राखेको छ, यो युट्युबले राख्ने पनि त हामीले है। यहाँनिर गएर हजुरले त्यहाँ भिडियोजमा क्लिक गरिसकेपछि तलपट्टि तिनवटा अप्सन रहेको छ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। त्यो हजुरले चाहिँ लेटेस्टमा टिक के अरे सिलेक्ट गरेर राख्नु होला। लेटेस्टमा यदि हजुरले टिक लगाएर राख्नुभयो भने के हुन्छ भने हामीले कुनै पनि भिडियो बनाएर अपलोड गऱ्यौँ अथवा भिडियो बनाएर अपलोड गर्दा बित्तिकै त्यो चाहिँ टप मोस्टमा लिस्टेड भएर बसेको देखिन्छ हाम्रो च्यानलमा चाहिँ है। त्यो टप मोस्टमा लिस्टेड भएर देखिन्छ। यदि टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ भर्खर परीक्षा नियन्त्रण कार्यालयले जुन भिडियो अपलोड गर्छ त्यो चाहिँ एकदम माथि टपमा लिस्ट हुन्छ। टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ त्यो भिडियोसँग त्यो मतलब त्यो इन्फर्मेसन पाउन चाहिँ एकदम इजी हुन्छ। त्यो भिडियोलाई चाहिँ सर्च गर्न चाहिँ एकदमै हजुरलाई चाहिँ इजी होस् भन्ने धारणाले चाहिँ हामीले त्यो लेटेस्टमा टिक लगाएर राख्नुहोस् भनेका हौँ। लेटेस्ट अथवा सिलेक्ट गरेर राख्नुहोस् भनेको। यदि हजुरले लेटेस्टलाई सिलेक्ट गर्नु भएन भने जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पपुलर, जुन जुन पपुलर छ त्यो मात्रै फर्स्टमा देखिने हो। ओल्डेस्ट हेऱ्यो भने जुन चाहिँ पुरानो सबभन्दा फर्स्ट बनाएको त्यो चाहिँ सुरुमा देखिने हो। यदि हामीले लेटेस्टमा टिक लगाएर राख्यौँ भने जुन चाहिँ भिडियो परीक्षा नियन्त्रण कार्यालयले अपलोड गरेको छ लेटेस्ट भर्खरै त्यो भिडियो चाहिँ टप मोस्ट लिस्टेड हुने गर्छ, जसले गर्दा हजुरलाई चाहिँ सूचना फाइन्ड आउट गर्न सहज हुने गर्छ है। त्यसै गरी हामीले चाहिँ एकदमै विद्यार्थीहरू यहाँ नम्बर अफ भिडियो छन्, यहाँ हेर्नु त हजुरले देख्न सक्नुहुन्छ यहाँ नम्बर अफ 100+ भिडियोहरू चाहिँ अपलोडेड गरेका छौँ। किनभने यो च्यानल सञ्चालनमा आएदेखि हामीले विभिन्न सूचनाहरूको हामीले भिडियो बनाएर अपलोड गर्ने गरेका छौँ। त्यसको हजुरले जानकारी यसबाट पनि लिन सक्नुहुनेछ। अनि स्टिल यदि if you have any मतलब जस्तै एनी कन्फ्युजन होइन, हजुरले चाहिँ यसबाट हजुरले हेरेर पनि क्लियर हुन सक्नुहुन्छ कि कुन कुनको नतिजा प्रकाशन भयो, कुन कुनको परीक्षा सञ्चालन भयो भन्ने कुरा विभिन्न खाले सूचनाहरू चाहिँ हामीले यसमा सूचनाहरूको भिडियो बनाएर अपलोड गरेका छौँ। यहाँनिर है मैले प्रत्येक भिडियोमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदम इन्फर्मेटिभ भिडियो भनेर भन्ने गरेको छु। हजुरले पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, सेकेन्ड नम्बरको भिडियो यहाँनिर हेर्नु त, यहाँनिर पछि हामीले अपलोड गरेर थर्डमा जान्छ होला। अहिलेको हकमा चाहिँ यहाँनिर सेकेन्ड नम्बरको भिडियोमा हजुर देख्न सक्नुहुन्छ how to apply for TU transcript slash provisional through online भनेका छौँ। हामीले यो भिडियोमा चाहिँ के सम्पूर्ण कुरा के जानकारी दिएका छौँ भने परीक्षा नियन्त्रण कार्यालयले जुन साउन 1 गतेदेखि चाहिँ ट्रान्सक्रिप्ट चाहिँ अनलाइन मार्फत मात्रै एप्लाई गर्नुपर्छ भनेर सूचना निकालेको थियो। सोही अनुसार चाहिँ विद्यार्थीहरू र क्याम्पसहरूको रिक्वेस्टमा चाहिँ हामीले ट्रान्सक्रिप्ट र प्रोभिजनल चाहिँ कसरी अनलाइन गर्ने, अनलाइन गर्दा के के गर्न सकिन्छ, कस्तो कस्तो मतलब बिग्रेको अवस्थामा कसरी इमेल आउँछ अथवा ट्रान्सक्रिप्ट प्रिन्ट भयो भने कसरी इमेल आउँछ भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर हामीले एउटा ट्रान्सक्रिप्ट र प्रोभिजनल सम्बन्धी हामीले भिडियो बनाएका थियौँ। सोही अनुसार चाहिँ हजुरले चाहिँ यहाँनिर एउटा यो भिडियो हेरेर चाहिँ आफ्नो ट्रान्सक्रिप्ट कसरी अनलाइन मार्फत एप्लाई गर्ने, ट्रान्सक्रिप्टको लागि के के रिक्वायरमेन्ट चाहिन्छ, ट्रान्सक्रिप्टलाई कसरी पैसा तिर्ने, ट्रान्सक्रिप्टमा आएका के ट्रान्सक्रिप्टमा के समस्या छ भने कसरी करेक्सन गर्ने, ट्रान्सक्रिप्टमा बिग्रियो भने कसरी परीक्षा नियन्त्रण कार्यालयबाट मेल आउँछ, यदि ट्रान्सक्रिप्टमा प्रिन्ट भयो भने कसरी परीक्षा नियन्त्रण कार्यालयबाट मेल आउँछ, कसरी कलेक्ट गर्ने, कहाँ गर्ने भन्ने कुरा सम्पूर्ण कुरालाई हामीले समेटेर यो ट्रान्सक्रिप्टलाई चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनललाई चाहिँ त्यो जुन हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले ट्रान्सक्रिप्ट सम्बन्धी काम गर्छ त्यो ट्रान्सक्रिप्टलाई र प्रोभिजनललाई चाहिँ कसरी अनलाइन मार्फत चाहिँ विद्यार्थीले आवेदन दिन सक्छन् भन्ने कुराको चाहिँ हामीले भिडियो बनाएर अपलोड गरेका छौँ। सोही अनुसार विद्यार्थीले यो भिडियो हेरेर पनि आफ्नो ट्रान्सक्रिप्ट र प्रोभिजनलको अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। त्यसै गरी एकदमै विद्यार्थीहरूका लागि अर्को चाहिने इन्फर्मेटिभ भिडियो भनेको के हो भने यो ट्रान्सक्रिप्ट यहीँनिर पनि छ हजुरको ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि अनलाइन दिनको लागि पनि लगइन एक्सेस चाहिने गर्छ र त्यो लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा हामी पनि देखाउन गइरहेको छौँ। त्यसको लागि हजुरले यो भिडियोको लास्टमा जानुपर्ने हुन्छ। यता नम्बर अफ भिडियो 100+ भिडियोहरू अपलोड गर्छन्, यसको हजुरले लास्टमा जानुपर्ने हुन्छ। एकदमै लास्टमा गइसकेपछि हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् है, how to create an online student portal login भन्ने छ। यहाँनिर हजुरले यहाँनिर देख्न सक्नुहुनेछ, जहाँनिर मैले चाहिँ यहाँनिर कर्सर घुमाइरहेको छु। यहाँनिर how to create an online student portal login भन्ने छ। यसमा चाहिँ यो भनेको चाहिँ जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा हो। यो लगइन एक्सेस भनेको एकदमै बेसिक कुरा हो। यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। यो नभए त अरू केही पनि गर्न सक्दैन, यो नभए रिटर्निङ पनि गर्न सक्दैन, यो नभए परीक्षाको आवेदन फारम पनि भर्न सक्दैन, यो नभए रजिस्ट्रेसन पनि गर्न सक्दैन, इभन यो नभए तपाईँको ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनलको लागि आवेदन दिन पनि सकिँदैन। सो यो भनेको चाहिँ सकेसम्म हजुरले एज अ फ्रेसर हुनुहुन्छ भने सुरुमै बनाएर राख्नु होला है। यदि तपाईँ सेकेन्ड थर्ड फोर्थ हो भने पनि हजुरले बनाइराख्नु होला र सोही अनुसार हजुरले परीक्षाको आवेदन फारमदेखि विभिन्न कार्य पनि यसै अनलाइन पोर्टलबाटै गर्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ हामीले यो लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर हामी लगइन एक्सेस कसरी बनाउने भन्ने कुराको भिडियो बनाएर अपलोड गरेका छौँ। हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो लगइन एक्सेस बनाउन सक्नुहुनेछ। यो लगइन एक्सेस बनाउने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ त्रुटि देखिन सक्छ। तपाईँको जस्तै रजिस्ट्रेसनमा जस्तै तपाईँको प्यारेन्ट्सको नाम चाहिँ रामबहादुर हो भने तपाईँको चाहिँ रमाबहादुर भए हुनसक्छ त्यो, किनभने पहिला पहिला म्यानुअल प्रोसेस थियो रजिस्ट्रेसन गर्ने, त्यसले गर्दा चाहिँ इन्ट्री गर्ने मान्छेहरूले इन्ट्री गर्ने कसैले चाहिँ मिस्टेक गर्दै आउन सक्छ। सो अहिले चाहिँ हजुरले जे छ हजुरको रजिस्ट्रेसन रामबहादुर हुनु पनि तर रमाई छ भने पनि हजुरले रमाई हालेर चाहिँ आफ्नो लगइन एक्सेस बनाउनुहोस्, गलत इन्फर्मेसन दिएर लगइन एक्सेस बनाउनुहोस्, तर पछि हजुरले करेक्सन गर्नु होला है। त्यसरी चाहिँ यदि हजुरले चाहिँ किनभने पहिला चाहिँ लगइन एक्सेस एउटा राखेको, पहिला चाहिँ तपाईँको इन्फर्मेसन एउटा सेट भएको छ, तर अहिले अब हजुरले पहिला चाहिँ रमा भएको छ, तर अहिले हाल्दाखेरि राम हाल्दा बित्तिकै हजुरकोमा चाहिँ हुँदैन, किनभने रजिस्ट्रेसन कार्डमा जे छ हजुरको त्यही इन्फर्मेसन राखेर गर्नुहोस्। र अर्को कुरो चाहिँ विद्यार्थीहरूले चाहिँ लगइन एक्सेस बनाउँदाखेरि मिलेन मिलेन भन्नुहुन्छ। एउटा हजुरले त्यहाँनिर के मिस्टेक गर्नुहुन्छ भने डेट अफ बर्थमा चाहिँ हजुरले चाहिँ बिएसमा राख्नुहुन्छ, 2056 57 55 52 51 48 45 भने जस्तो यस्तो राख्नुहुन्छ। यसो नराख्नु होला, डेट अफ बर्थमा चाहिँ एडीमा राख्नु होला, जस्तै 1995 1996 यस्तो जे छ हजुरको 2003 5 2 1 जे छ हजुरको त्यसरी त्यो डेट अफ बर्थ राख्नुभयो भने लगभग मिल्ने चान्स हुन्छ। त्यसमा भनेको कि तपाईँको नामको स्पेलिङ बिग्रिनु पऱ्यो, कि तपाईँको प्यारेन्ट्सको नामको स्पेलिङ बिग्रिनु पऱ्यो, कि डेट अफ बर्थ बिग्रिनु पऱ्यो, कि रजिस्ट्रेसन नम्बर बिग्रिनु पऱ्यो, अरू त्यहाँ कुनै पनि त्यस्तो बिग्रिने फिल्ड छैन। यो कुरा चाहिँ तपाईँको रजिस्ट्रेसन कार्डमा जे जे स्पेलिङ छ सोही अनुसार हजुरले यदि सोही अनुसार राख्नुभयो भने तपाईँको त्यसमा लगभग मिल्न जान्छ है त। अब त्यसै गरी अर्को रहेको छ टियु अनलाइन रिटोलिङ भनेर। यदि हजुरले चाहिँ परीक्षा नियन्त्रण कार्यालयले प्रकाशित गरेको कुनै पनि नतिजा छ, त्यो नतिजामा चाहिँ हजुरलाई चित्त नबुझेको खण्डमा हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्ने प्रक्रियाको बारेमा हामीले यो भिडियो बनाएर अपलोड गरेका छौँ, सोही भिडियोलाई हेरेर हजुरले रिटोलिङको प्रक्रिया गर्न सक्नुहुनेछ है त। रिटोलिङ कसरी गर्ने भन्दाखेरि यहाँनिर हामीले भिडियो अपलोड गरेको छौँ, सोही भिडियो हेरेर हजुरले रिटोलिङ सम्बन्धी कार्य गर्न सक्नुहुन्छ। रिटोलिङ गर्नको लागि पनि इभन यो लगइन एक्सेस चाहिने गर्छ है। त्यसै गरी अर्को तलपट्टि रहेको छ यहाँनिर online TU exam form student campus and OCU भनेर छ। यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयले सञ्चालनमा जुन ल्याएको जुन अनलाइन फारम सम्बन्धी पोर्टल छ, त्यसमा चाहिँ के छ भने अनलाइन फारम कसरी भर्ने, जुन क्याम्प विद्यार्थीले कसरी भर्ने, क्याम्पसले कसरी भेरिफाई गर्ने, अर्थात् सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले चाहिँ कसरी गर्ने भन्ने सम्पूर्ण कुरालाई समेटेर हामीले एउटा भिडियो बनाएर अपलोड गरेका छौँ। यही भिडियोलाई हेरेर हजुरले सकेसम्म परीक्षार्थीहरू, स्पेसली परीक्षार्थीहरूले चाहिँ आफ्नो परीक्षाको आवेदन फारम आफै भर्नु होला, किनभने क्याम्पसले तपाईँहरूको फारम भर्दाखेरि इलेक्टिभ, अप्सनल, मेजर, माइनरमा मिस्टेक गरिदिने गर्छ, जसले गर्दा तपाईँको रिजल्टमा पनि समस्या आउने, तपाईँको रिजल्ट परिपत्रमा पनि समस्या आउने, अनि तपाईँको भोलिको दिनमा डकुमेन्ट इस्यु के अरे टास्कको लागि एप्लाई गरेर भोलिको दिनमा डकुमेन्ट इस्यु हुँदा पनि समस्या आउने गर्छ। त्यो कुरालाई चाहिँ मिनिमाइज गर्नको लागि, त्यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले यो जुन अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छौँ, सो हजुरले पनि यसमा सहयोग गरेर सकेसम्म आफ्नो, किनभने हामीले सहयोग मात्र होइन कि हजुरहरूलाई नै भोलिका दिनमा दुःख हो। आज हामीलाई दुःख दिनु मतलब हजुरले क्याम्पसलाई फारम भर्न लाउनु भनेको भोलिका दिनमा तपाईँले आफैले आफै दुःख पाए जस्तो हो लगभग। किनभने क्याम्पसले गलत गरिदिन सक्छ, किनभने हजारौँ विद्यार्थी गर्नुपर्ने हुन्छ, टाइपिङ मिस्टेक हुनसक्छ अथवा सब्जेक्ट गलत चुज हुनसक्छ। सो हजुरले सकेसम्म आफ्नो परीक्षाको फारम आफै भर्नु होला र त्यस्ता कुराबाट त्यस्ता समस्याबाट चाहिँ बचिनु होला, किनभने भोलिका दिनमा चाहिँ क्याम्पसले गरेको मिस्टेकले गर्दा त विद्यार्थीहरूले चाहिँ यस विद्यार्थीहरूले म्याक्सिमम् दुःख पाएको भनेको यही फारममा मिस्टेक भएर हो, रजिस्ट्रेसनमा मिस्टेक भएर हो, जसले गर्दा विद्यार्थीहरू दिनौँ दिनसम्म टास्क पाउँदैनन्। त्यसै त्यो भएको हुनाले त्यो कुरालाई रोक्नको लागि हजुरले आफ्नो परीक्षाको आवेदन फारम चाहिँ आफै अनलाइनको माध्यमबाट भर्नु होला है त। त्यसै गरी अर्को रहेको छ तलपट्टि यहाँनिर online TU registration by student campus and OCU भनेको छ। त्यो रजिस्ट्रेसन प्रोसेस भनेको कुनै पनि युनिभर्सिटीको लागि बिगिनिङ प्रोसेस हो, यो भनेको इन्ट्री प्रोसेस हो। रजिस्ट्रेसन बिना त्रिभुवन विश्वविद्यालय अथवा कुनै पनि विश्वविद्यालयको चाहिँ विद्यार्थी आधिकारिक मानिँदैन। सोही अनुसार चाहिँ है हजुरले रजिस्ट्रेसन गर्ने भनेको चाहिँ फर्स्ट इयरमा फ्रेसर हो होइन, त्यो फ्रेसरले भर्ना गर्दाखेरि तपाईँको के अरे भर्ना गर्दाखेरि त्यो क्याम्पसले चाहिँ भर्ना डिटेल राखेर हजुरको इमेल राखेर हजुरलाई मेल गरिदिन्छ। त्यसमा चाहिँ युजर नेम र पासवर्ड आउँछ। युजर नेम र पासवर्ड आइसकेपछि सोही युजर नेम र पासवर्डको सहायताद्वारा हजुरले आफ्नो रजिस्ट्रेसन डिटेलहरू फिल गर्न सक्नुहुनेछ, डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँको रजिस्ट्रेसनमा चाहिँ क्लियर भयो, रजिस्ट्रेसनमा कुनै पनि समस्या छैन भने अलमोस्ट तपाईँको 4 वर्ष प्रोग्राम अथवा कति वर्षको प्रोग्राम 8 सेमिस्टर कति जति पनि छ तपाईँको त्यो सेमिस्टरभरि अथवा त्यो इयरभरि चाहिँ कुनै पनि समस्या आउनु देखिँदैन रजिस्ट्रेसन तपाईँको यदि क्लियर छ भने। त्यसैले हामीले यहाँनिर एउटा के भिडियो बनाएका छौँ भने त्यो online TU registration by student campus and OCU भनेर जसरी फारमको चाहिँ विद्यार्थीले भरेर क्याम्पसले भेरिफाई गरेर परीक्षा नियन्त्रण कार्यालय अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले भेरिफाई गर्ने सम्बन्धको हामीले इन्टायर प्रोसेसलाई चाहिँ इन्क्लुड गरेर भिडियो बनाएका थियौँ। सोही अनुसार चाहिँ यहाँ रजिस्ट्रेसन सम्बन्धी पनि स्टुडेन्टले कसरी भर्ने, क्याम्पसले कसरी भेरिफाई गर्ने अथवा क्याम्पसले मिस्टेक भएको केसमा कसरी रिजेक्ट गर्न सक्छ अथवा परीक्षा नियन्त्रण कार्यालयले डकुमेन्टमा इस्यु देखाउनु कसरी रिजेक्ट गर्न सक्छ जस्ता सम्पूर्ण कुराहरूलाई समेटेर हामीले एउटा भिडियो बनाएर चाहिँ 58 मिनटको अपलोड गरेका छौँ। यो भिडियोलाई हजुरले अझ दुईचोटि तिनचोटि जतिचोटि भयो भने हेरेर आफूले सकेसम्म आफूले आफै गर्ने प्रयास गर्नुहोला, किनभने यदि यसमा हजुरको समस्या आएन भने भोलिका दिनमा डकुमेन्ट इस्यु गर्दासम्म पनि कुनै पनि समस्या आउने छैन। त्यो कुरा चाहिँ हजुरले मध्यनजर गरेर चाहिँ सकेसम्म आफ्नो रजिस्ट्रेसन एडमिसन रजिस्ट्रेसन डिटेल चाहिँ आफै हालेर आफूले चाहिँ त्यस्ता कुराबाट जोगिनु होला। र यदि हजुरले यसमा चाहिँ केही कुरा बुझ्नुभएको छैन, केही सम्बन्धी जिज्ञासा छ, यसमा केही कुरा जान्न चाहनुभएको छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नुहोला, हामी त्यसको एन्सर दिन प्रयत्न नै गर्नेछौँ। हस्, आजको लागि यति नै, धन्यवाद।